लाइफमै फर्स्ट टाइम कलरको काम गर्न गएको थिएँ अनि कहिले पनि नगरेको भएर चाहिँ मैले कस्तो कस्तो कुराहरू चाहिँ एक्सपिरियन्स लिन पर्यो। अनि आफूले लाइफमा कहिले पनि नगरेको कुराहरू गर्दाखेरि चाहिँ अलिकति अर्कै खालको फिल हुन्छ नि त। त्यही एक्सपिरियन्सहरू चाहिँ मैले आजको मेरो मिनी भ्लगमा सेयर गर्नेवाला छु। So hello everyone, welcome to my new another mini vlog. र मेरो नाम चाहिँ प्रतीक र मेरो भाइको नाम चाहिँ पृथक खिमदुङ। अनि मैले चाहिँ फर्स्ट टाइम कलरको काम गरिरहेको छु नि त। मलाई कलरको काम खासै त्यति आउँदै पनि थिएन, त्यही भएर चाहिँ मलाई सुरुमा बेसिक बेसिक कामहरू मात्रै आइरहेको थियो, जस्तो कि झ्यालहरूमा फोहोर लागेको ठाउँमा चाहिँ खाक्सी लगाएर पुस्ने अनि त्यहाँ चाहिँ फेरि प्राइमर लगाउने। अनि यो कलरको कामहरू चाहिँ सबै बुबाले लिनुभएको हो नि त, त्यही भएर मैले पनि बुबासँग कलर हाल्न सिक्दै बुबाले मलाई यति सिकाउनु भयो कि यति सिकाउनु भयो। अनि त्यसपछि मैले पनि सिकिसकेपछि चाहिँ वालमा कलर हाल्न थालेँ। सुरुमा त मलाई लाग्थ्यो कि कलरको काम त हो, म जाब हानिहाल्छु नि, गरिहाल्छु नि भन्ने सोच्थेँ। बट जब मैले गर्न थालेँ त्यसपछि मलाई रियलाइज भयो कि कति गाह्रो हुँदो रहेछ भनेर। सुरु सुरुमा त मलाई सिक्दाखेरि मजै लाग्थ्यो, अनि एक दुई दिन गर्दै गएपछि त यति हात दुख्थ्यो, जिउ पनि दुखेर। अनि मैले सबै कामहरू सिकिसकेपछि चाहिँ धेरै जसो होइन धेरै नै मलाई चाहिँ झ्याल र ढोकामा मात्रै कलर हाल भनेर भन्नुहुन्थ्यो बुबाले। हेर्दाखेरि त सजिलो, तर गर्दाखेरि यति झ्याउ हुन्थ्यो। अनि मैले चाहिँ खासै गाह्रो कामहरू चाहिँ गर्नु परेन, गाह्रो कामहरू चाहिँ सबै बुबाहरूले गर्नुहुन्थ्यो। अनि अहिलेसम्म मैले नगरेको काम भनेको चाहिँ एउटा बाँकी थियो, सिलिङको पुटिङलाई चाहिँ खाक्सी हान्ने। अनि फर्स्टचोटि हानेको यस्तो हाँस उठ्दो भएको थियो कि अनि मैले यो काम पनि भ्याएँ। अनि त्यसपछि हाम्रो चाहिँ कलरको काम पनि सुरु हुन थाल्यो। सुरुमा त मैले मिस्टेकली भनेको थिएछु कि हाम्रो चाहिँ कलरको काम सुरु भयो भनेर। अनि सबै प्राइमर लगाइसकेपछि चाहिँ हाम्रो कलरको काम पनि सुरु भयो। अनि मैले पनि कलरको काम सिकिसकेको थिएँ नि त। अनि त्यसपछि दाइहरूले बुबाहरूले पनि लगाउन थाल्नुभयो। अनि त्यसपछि मैले पनि लगाएँ। अनि एक दिन त मलाई इँटा र बालुवा बोक्ने काम पनि आएको थियो, किनकि यहाँनिर चाहिँ वाल उठाएर प्लास्टर हान्ने भन्नुभएको थियो। अनि त्यसपछि मैले यो काम पनि भ्याएर काम पनि सुरु हुन लाग्यो। अनि त्यसपछि फेरि म ब्याक लागेँ आफ्नो कलरको कामतिर भनेर। अनि के भन्नु, एकछिन डान्स गरेँ। अनि त्यसपछि बल्ल कलर बनाएर कलर लगाउनतिर लागेँ, किनकि आज चाहिँ मलाई सिलिङमा कलर लगाउनु पर्ने थियो, त्यो पनि फर्स्ट टाइम। अनि मैले यो काम पनि भ्याइसकेँ। अनि त्यसपछि बाहिरतिर पनि लगाएर एकैछिनमा सकेँ। अनि हामी चाहिँ सुरुबाटै काम गर्ने ठाउँमै बस्दै काम गरिरहेको हो नि त। अनि सबैभन्दा सानो मान्छे पनि मै, अनि सबैभन्दा खतरा पकाउने मान्छे पनि मै। त्यही भएर चाहिँ मलाई खाना पकाउने जिम्मा चाहिँ प्रायः जस्तो मलाई आउँथ्यो। अनि अलमोस्ट 10-15 दिनपछि चाहिँ हाम्रो कामहरू पनि कम्प्लिट हुन लाग्यो। अनि त्यसपछि पोको पतेउरो बोकेर फेरि अर्को रुमतिर सर्यौँ। अनि मैले यो काम गर्दै गर्दा र यो काम सकिसकेपछि मैले यति धेरै कुराहरू सिकेँ कि I can't explain. And आजको लागि यति नै हुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया राख्नुहोला। And thanks for watching this video and tata.